आदरणीय दर्शकवृन्दहरू नमस्ते। बागलुङ नगरपालिका वडा नम्बर 4 दापगरा स्थित नवनिर्मित बागलुङ बस पार्कको गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूको प्रमुख आतिथ्यमा हिजो 2081 साल भाद्र 18 गते मङ्गलबारका दिन समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
जग्गा धनी जग्गादाताहरू र विभिन्न समयमा यो निर्माणको क्रममा योगदान गर्नुहुने सबै बागलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार, सबैलाई जय नेपाल। अब आज 23 वर्षपछि यो जग्गा दिँदाखेरि यहाँको स्थानीय जनता र बागलुङवासी जनताहरूले देखेको सपनाको मूर्त रूपको शुभारम्भ भएको छ। त्यसैले म सबै बागलुङवासी साथीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, किनकि यो बस पार्क गण्डकी प्रदेशको सबै जिल्लाको भन्दा सुविधा सम्पन्न र उत्कृष्ट बस पार्क बनेको छ। सायद अब यो बस पार्कको कार्यान्वयनको चरणमा गइसकेपछि यसको सेवा प्राप्त गर्नुहुने अन्य जिल्लाका जनप्रतिनिधि र विकास प्रेमी साथीहरूले यस्तै खालको बस पार्क निर्माण गर्ने क्रममा आफ्नो योगदान दिनुहुनेछ भन्ने पनि मलाई लागेको छ। र आज मैले मेरो जीवनमा सायद अब पनि हेर्न पाउँछु कि पाउँदैन थाहा छैन, किनकि 3 वर्ष, 5 वर्ष, 9 वर्षमा एकचोटि देखाउने नाच रहेछ हनुमान नाच। मलाई असाध्यै खुसी पनि लाग्यो, त्यो हेर्न पनि पाएँ। र खुसी यो पनि लाग्यो कि आजभन्दा 300 वर्ष पहिलाबाट सुरु भएको नाच, जहाँबाट मलाई मेयर साहबले भनेअनुसार यो नाच भक्तपुरबाट यहाँ आएको हो, तर त्यो नाच आज भक्तपुरमा देख्न पाइँदैन, तर बागलुङमा त्यो नाचको संस्कृतिलाई जोगाएर राखिएको छ। त्यसैले त्यो हनुमान नाचमा भाग लिने सबै भाइहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै बधाई पनि छ। र यो आफ्नो संस्कृति र कलालाई बचाउन उत्प्रेरित भएर आजको दिनसम्म त्यसलाई जीवन्त राख्नुहुने त्यो हनुमान नाच व्यवस्थापन गर्नुहुने सबै साथीहरूप्रति म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। नेपाल बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो। हाम्रो आफ्ना भाषाहरू पनि छन्, जातमा फरक छौँ हामी, विभिन्न धर्ममा मान्छौँ, संस्कृति पनि हाम्रो फरक फरक छ। तर सबै कुरा भाषा भन्नुहोस्, धर्म भन्नुहोस्, संस्कृति भन्नुहोस्, जुन फरक फरक छन् र जसले त्यो संस्कृति, भाषा, धर्म हामी अवलम्बन गर्छौँ, हामी आफैले त्यसलाई जोगाउन सकेनौँ भने, हामी आफै त्यसलाई प्रवर्धन गर्न लागेनौँ भने केवल सरकारले मात्रै हाम्रो परम्परागत भाषा र संस्कृति, हाम्रो परम्परालाई धान दिन सक्दैन। त्यसैले नेपालको यो बहु पहिचानलाई हामीले जोगाउनको लागि, हाम्रो आफ्नो संस्कृति जोगाउनको लागि हामी आफै नै अगाडि बढ्नुपर्दछ, जुन यहाँका साथीहरूले गर्नुभएको रहेछ। र अन्य पनि यहाँ झाँकीहरू, तिजका गीतहरू सानो थोरै थोरै भने पनि मगर समुदायका सोरठी नाचदेखि लिएर धेरै यो नाचहरू चाहिँ नि हामीले हेर्ने मौका पायौँ, झाँकीहरू हेर्ने मौका पायौँ। ती सबै साथीहरू जसले प्रदर्शन गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ नि म बागलुङको मात्रै होइन, नेपालकै नाम विश्वमा राख्न सफल हुनुभएका भुवनसिंह विश्वकर्मा, जो दुई पटक अन्टार्क्टिकामा जानुभयो र सफलतापूर्वक आफ्नो काम गरेर फर्किनुभयो र नेपालको पहिचान विश्वभरि गराउनुभयो, उहाँलाई म विशेष बधाई पनि दिन चाहन्छु, विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। र उहाँको गुनासोलाई सम्बोधन गरिदिनु भएको सबैले सम्झेका थिए, काठमाडौँले सम्झ्यो, सिन्धुलीले सम्झ्यो, झापाले सम्झ्यो, तर मलाई मेरै जिल्ला बागलुङले सम्झेको थिएन भनेर गुनासो पनि कता कता मनमा रहेछ। त्यो आजबाट त्यो गुनासो पनि मेटिदिनु भएकोमा म बागलुङ नगरपालिकाका मेयरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
कि हाम्रो आफ्नो प्रतिभाको कदर हामीले आफैले गर्नुपर्छ, हाम्रो प्रतिभाको सम्मान हामीले आफैले गरिदिनुपर्छ। हामीले आफ्नो प्रतिभाहरूलाई बाहिर निकाल्न सकेनौँ भने, सम्मान गर्न सकेनौँ भने धेरै यस्ता प्रतिभाहरू हुन सक्छन् जो मरेर जान्छन्। त्यसैले यो तर्फ पनि तपाईँहरूले जुन इमान्दारितापूर्वक प्रयत्न गर्नुभयो त्यसको लागि नगरपालिकालाई म फेरि विशेष धन्यवाद दिन चाहन्छु। अब यो बस पार्क सञ्चालनको क्रममा विशेष गरेर दुई तिनवटा कुरा तपाईँहरूले मेरो अगाडि राख्नु भएको छ। हुन त यो बस पार्कलाई मलाई पहिला पनि मेयर साहबले एकपटक आउँदाखेरि यहाँ भिजिट गराउनु भयो र यहाँको समस्या र चल्न नसकेको कारणबारे पनि उहाँले मलाई अवगत गराउनु भएको थियो कि अख्तियारमा परेका केही गुनासाका कारणले गर्दाखेरि जुन फेक थियो त्यो कारणले गर्दाखेरि केही विलम्ब भइरहेको भन्ने पनि भन्नुभएको थियो। पछि एउटा टिम आएर यहाँबाट हेरेर गएको थियो अख्तियारको केन्द्रको टिम कि यहाँको के हो वास्तविकता भन्ने कुरा। त्यसपछि मेरो कार्यकक्षमा पनि उहाँहरू आउनु भएको थियो। त्यो क्रममा उहाँहरूलाई मैले कुरा गर्दाखेरि उहाँहरूले हामी त्यही हेरेर आएको हो भन्नुभयो। मैले जे हो तथ्य यो कुरालाई चाहिँ बाहिर तपाईँहरूले छिटोफानो गरिदिनु पर्यो, किनकि करोडौँको लगानी छ त्यहाँ, जसलाई चाहिँ लोनको रूपमा हामीले स्वीकार गरिरहेको छ, स्थानीय सरकारले लोन तिरिरहेको छ, तर त्यसबाट आउन सक्ने आम्दानी लिन सकेको छैन। राज्यको एउटा अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो। त्यसैले राज्यको अर्को अङ्गलाई परेको अप्ठ्यारोलाई फुकाउने जिम्मेवारी पनि राज्यको विभिन्न अङ्गमा रहेका विभिन्न निकायहरूले एक आपसमा कोअपरेटिभ भएर समन्वयात्मक किसिमबाट सहकार्य गरेर त्यसको गाँठो फुकाउनु पर्छ। जसको जे जे जिम्मेवारी हो त्यसलाई समयमा नै त्यसको चाहिँ निराकरण गर्न सक्यौँ भने त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। मेरो पनि रिक्वेस्ट थियो, तर आज ती सबै समस्याको समाधान भएर तपाईँहरूको बस पार्क सञ्चालनको चरणमा आइपुगेको छ। यहाँ बाटोको केही एक्जिट, बाटोको लागि इन्ट्री र एक्जिटको लागि केही समस्या छ भनेर भन्नुभएको छ। हुन त मैले बागलुङ नगरपालिका र बागलुङ जिल्लालाई गत वर्ष मैले आफूले बजेट बनाउँदाखेरि पनि प्रदेश सरकारको क्षमतालाई हेरेर, प्रदेश सरकारको ढुकुटीलाई हेरेर सक्ने सहयोग बागलुङ जिल्लाले प्राप्त गरेकै हो, अहिले पनि प्राप्त गरेको छ। अब म धेरै त भन्न सक्दिनँ, तर नगरपालिकाको सहकार्यमा यो बाटो जुन एक्जिट र इन्ट्रीको बाटो छ त्यसलाई कालो पत्र गर्ने सन्दर्भमा प्रदेश सरकारले सहकार्य गर्छ, सहयोग गर्छ, त्यति चाहिँ म यहाँलाई भन्न चाहन्छु। त्यस्तो जस्तो यहाँको जग्गा जुन दिनुभयो दाताहरूले र उहाँलाई फर्काउने क्रममा माल राजस्व केही तिर्नुपर्ने र त्यो रकम धेरै ठुलो भएको हुनाले जुन राजस्व मालपोतको राजस्व प्रदेश सरकारको मातहतमा रहन्छ र त्यसको केही अंश 46मा हामी र पालिकाहरू बाँडिन्छन्, त्यो सन्दर्भमा मिनाको कुरा पनि गर्नुभएको छ। म यति चाहिँ भन्छु कि प्रदेश सरकारको 81/82 को आर्थिक ऐन जारी भइसकेको छ यो संसदबाट। त्यो आर्थिक ऐनमा टेकेर दिन सकिने राजस्वको छुट सम्बन्धमा गण्डकी प्रदेश सरकारले निर्णय गर्नेछ र त्यो ऐनलाई टेकेर जति गर्न सकिन्छ त्यो तपाईँहरूलाई प्राप्त हुनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। दिन त धेरै मन छ मलाई त, जहाँ जान्छु माग धेरै आउँछ, बाटोको, खानेपानीको, सिँचाइको। अब यहाँ चाहिँ पञ्चकोटको गुरुको दुईटा कार्यक्रम राखिदिन्छु भनेको थिएँ पञ्चकोट धाममा, पोहोर त मैले राखेकै हो बाटोको, योचोटि राखिदिने भनेर वचन दिइसकेको अथवा मैले कमिटमेन्ट गरेको, तर केही प्राविधिक कारणले छुट्न गएको छ। त्यहाँ चाहिँ हाम्रो गुरुले बेला बेलामा महिनाको कम्तीमा पनि 4 चोटि मलाई फोन गरेर सम्झाइरहनुहुन्छ, मुख्यमन्त्रीजी तपाईँले बोल्नु भएको छ है, तपाईँले हुन्छ भन्नुभएको छ है भन्नुहुन्छ। त्यस्तै मेयर साहब जानुहुन्छ अनि भनिरहनुहुन्छ कि दाइ पोहोरदेखि गरिदिन्छु भनेको अहिलेसम्म गरिदिनु भएन। अब यो पुर्टीबाङ एरिया त झन् यहाँको एकदम दूर दराजमा छ, त्यो एरियाका दुईटा सांसद हुनुहुन्छ मान्यजीहरू, हाम्रो द्रोण कुँवरजी र हाम्रो चाहिँ पार्टी सभापतिजी जित शेरचनजी। हाम्रो भूगोल त तपाईँलाई थाहा छ नि दाइ, हाम्रो चाहिँ कति के अरे बिगट छ, त्यसको लागि त तपाईँले विशेष योजनाहरू दिनुपर्छ। त्यस्तो अन्य मान्यजीहरूले पनि भन्नुहुन्छ, अर्को जिल्लामा गएर त्यही समस्या छ। अस्ति मुस्ताङ पुगेर आएँ एउटा कार्यक्रममा 2 दिन, सबै त्यहाँका मान्यजीहरूदेखि लिएर जनप्रतिनिधिदेखि लिएर राष्ट्र सेवक कर्मचारीहरू सबैले त्यहाँको चाहिँ दुःख देखाउनु, सबैलाई दिन मन छ मलाई, तर गर्ने के ढुकुटी सानो छ। त्यसैले सबै कुराहरू हामीले चाहेर पनि हाम्रा आवश्यकता, हाम्रा आकाङ्क्षा, हाम्रो चाहना धेरै छ, तर हाम्रो स्रोत र साधन धेरै सीमित छ। त्यही सीमित स्रोत साधनभित्र हामीले यो असीमित आवश्यकता र चाहनाहरूलाई पुरा गर्नुपर्ने अवस्था छ। त्यो कारणले सबै चिज हामीले चाहेको एकैपटक गर्छु भनेर चाहना भए पनि गर्न सक्ने अवस्था छैन। त्यसैले यसलाई क्रमिक रूपमा स्थानीय पालिकाहरूसँगको सहकार्यमा यो चाहिँ बागलुङ जिल्लाका चाहे बाटोको भन्नु, चाहे सिँचाइ, खानेपानी, अरू चाहिँ पुलहरू, पदमार्गहरू, पर्यटकीय चाहिँ धार्मिक पर्यटन विकासका क्षेत्रहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू सबैलाई चाहिँ क्रमिक रूपमा हामीले सम्बोधन गर्दै जाने। र यो गण्डकी प्रदेश भनेको एउटा पर्यटकको अति सम्भावना भएको प्रदेश हो। त्यसैले हामीले अहिले पोखरालाई नेपालको पर्यटकीय राजधानी भनेर घोषणा पनि गरेका छौँ। पोखरालाई गण्डकी प्रदेशको पर्यटकीय राजधानी भनेर घोषणा गरिरहने क्रममा हामीले पोखराका वरिपरिका सहरहरू र ती पर्यटकीय क्षेत्रहरूलाई पनि पर्यटकको आगमनलाई कसरी बढाउन सकिन्छ र पोखरा आउने पर्यटकहरूलाई बागलुङसम्म ल्याउने, म्याग्दीसम्म ल्याउने, मुक्ताङसम्म पुर्याउने, बागलुङका विभिन्न पर्यटकीय स्थलहरूको भ्रमण गराउने र बागलुङमै पनि पर्यटकीय गतिविधिलाई अगाडि बढाउने भनेर हामीले स्याटेलाइट स्टेसनहरू त्यो चाहिँ 11वटा चयन पनि गरेका छौँ र त्यो अनुसारको त्यो पर्यटकीय स्थलहरूको अभिवृद्धि गर्नको लागि पनि हामीले आफ्नो पुँजीले भ्याएसम्म त्यो सहयोग पनि हुनेछ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। हिजोबाट गण्डकी प्रदेश सरकारको अब पूर्णता प्राप्त गरेको छ। मैले सुरुमा मुख्यमन्त्री भइसकेपछि बीचमा केही गठबन्धन, माओवादी र हाम्रो गठबन्धन थियो, बीचमा गठबन्धन भयो, त्यसपछि एमाले र माओवादीको गठबन्धन बनाउनु भयो, केन्द्रमा पनि बनाउनु भयो, यहाँ प्रदेशमा पनि अलिअलि जालझेल गरेर बनाउने कोसिस गर्नुभयो, तर त्यसलाई मैले परास्त गरेर मेरो आफ्नै गठबन्धन बनाएँ। तर हिजोबाट चाहिँ अब फेरि सङ्घीय गठबन्धन जे हो, नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचको जुन गठबन्धन हो त्यो गण्डकी प्रदेशमा पनि पूर्णता भएको छ। अब यसले एउटा मुलुकमा, गण्डकी प्रदेशमा मात्रै होइन, समग्र मुलुकमा एउटा राजनीतिक स्थिरता आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अस्थिरताका कारणले जब राजनीतिक अस्थिरता हुन्छ त तपाईँ हामीले चाहेका विकास निर्माणहरू, आर्थिक गतिविधिहरू सञ्चालन गर्न नसकिने रहेछ। यो मेरो 1-1.5 वर्षको अनुभवले पनि त्यही भनिराखेको छ। राजनीतिक अस्थिरताको तरबार झुन्डिरहेको अवस्थासम्म पहिलो केन्द्र के हुनु त्यो सरकार, सरकारको स्थिरतातिर मान्छेको ध्यान जाँदो रहेछ, सरकार सञ्चालकहरूको ध्यान जाने रहेछ। जब स्थिर सरकार हुन्छ त्यसपछिको ध्यान भनेको आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने र आफ्नो सरकारले चाहे त्यो स्थानीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे सङ्घीय सरकार होस्, आफ्नो सरकारको टेरिटोरीभित्रको काम कर्तव्य के हो, जनताप्रतिको आफ्नो दायित्व के हो, सुशासनको प्रत्याभूति कसरी गराउने हो, भ्रष्टाचारलाई न्यूनीकरण कसरी गराउने हो र विकास र निर्माण र आर्थिक गतिविधिमा नेपाललाई अगाडि कसरी लैजाने हो, अब केन्द्रबिन्दु त्यतातिर हुन्छ। यो प्रदेश सरकारको पनि सङ्घ सरकारको पनि, किनकि अहिले हामीले राजनीतिक स्थिरता प्राप्त गरेका छौँ। त्यही राजनीतिक स्थिरताको लागि एमाले र माओवादीको गठबन्धन भएको पनि हो। र अहिले हाम्रो चाहिँ संविधानमा केही कुराहरू उठेका छन्। 10 वर्ष हामीले यो संविधानलाई अभ्यास गऱ्यौँ, यो अभ्यासको क्रममा हामीले केही सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने हाम्रा व्यवहारिक पक्षहरू पनि देखिएका छन्। त्यो संविधानको संशोधन सरल किसिमबाट गर्न सकियोस्, सबै पोलिटिकल पार्टीहरूलाई साथमा लिएर सबै पोलिटिकल पार्टीहरूले अपनत्व फिल गर्ने गरेर नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचको अहिले गठबन्धनको जुन सरकार छ त्यसले नेतृत्व गरेर त्यो राजनीतिक स्थिरताका लागि चाहिने संविधान संशोधन पनि हामीले चाहिँ आगामी दिनमा गर्नेछौँ भन्ने लक्ष्यका साथ यो सरकारहरू चाहिँ अगाडि बढिरहेको छ, यो गठबन्धन अगाडि बढिरहेको छ। अब भोलिका दिनबाट गण्डकी प्रदेश सरकारले पनि, हुन त तपाईँहरूले हिजोबाट भर्खरै स्वास्थ्य मन्त्री पनि प्राप्त गर्नुभएको छ, मलाई यो भन्ने मन त छैन, थिएन पनि, कतिपय अवस्था यस्तो आएको पनि छ नेपालमा। मलाई लाग्छ यो पनि स्थिर सरकार र स्ट्रङ सरकार हुन नसकेको कारणले गर्दाखेरि हो जस्तो मलाई लाग्छ। हाम्रो संविधानमा हामीले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेका छौँ। न्यायपालिकाको आफ्नै काम छ, कार्यपालिकाको आफ्नै काम छ, व्यवस्थापिकाको आफ्नै काम छ, त्यो हामीले संविधानमा व्यवस्था गरेका छौँ। तिनटै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका एक आपसमा समन्वयकारीको भूमिका अनुसार अगाडि बढ्न सक्नुपर्दछ। तर यदा कदा हामीले महसुस गरेका छौँ कि एउटा निकायले अर्को जुन शक्ति पृथकीकरणको सिद्धान्तलाई हस्तक्षेप गर्ने खालका कामहरू भएका छन्। म लामो कुरा गर्न चाहन्न। अदालतले बेला बेलामा हस्तक्षेपकारी काम गरेका कारणले सरकारले कार्यकारी अधिकारलाई प्रयोग गर्नबाट वञ्चित भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा पालिकाका सरुवाका कारणले पालिकाले राम्ररी काम गर्न नपाएको अवस्था छ। अस्पतालहरूमा डाक्टरहरूको सरुवामा न्यायपालिकाको हस्तक्षेपका कारणले अस्पतालहरूले राम्ररी काम गर्न नपाएको अवस्थाहरू छन्। त्यसैले वास्तविकता बुझेर हामी तिनटै अङ्गले काम गर्नु पर्दछ र एक आपसमा कोअपरेटिभ हुनुपर्दछ। संविधानले निर्दिष्ट गरेको भावना अनुसार शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामी सबै हिँड्नु पर्दछ। मैले बागलुङ आएर यति कुरा भन्नै पर्ने भएर भनेको र स्वास्थ्य मन्त्री हुनुहुन्छ तपाईँहरूको बागलुङ जिल्लाको, मलाई विश्वास छ अब कि छिट्टै नै बागलुङको अस्पतालले बेहोरेको समस्या अब छिट्टै निकास हुनेछ र अहिले जुन अन्यलता यहाँको स्वास्थ्य क्षेत्रमा देखिएको छ त्यसले चाँडै नै निकास पाउनेछ। यति कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। यही वर्ष नै हामीले बागलुङबाट नै स्वास्थ्यको सेवा दिन नसकिने पुरै जिल्लालाई ठानेर विशेष गरेर हाम्रो त्यस क्षेत्रको प्रदेश सभा सदस्य माननीय द्रोण कुमार कुँवरको चाहिँ नि पहलमा बागलुङको बुर्तिबाङ स्वास्थ्य केन्द्र होइन, बुर्तिबाङ स्वास्थ्य केन्द्रलाई त्यो 15 बेडको स्वास्थ्य केन्द्र थियो, त्यसलाई चाहिँ अपग्रेड गरेर त्यसलाई चाहिँ त्यसको स्तर उन्नति गरेर 50 बेडको अस्पतालमा स्तर उन्नति गर्ने भनेर गण्डकी प्रदेश सरकारले निर्णय गरेर अब अपग्रेडको अवस्थामा छ। मलाई लाग्छ छिट्टै नै अब सायद केही दिनभित्रमा त्यो 50 शैय्याको अस्पताल बुर्तिबाङको पनि उद्घाटन हुन्छ र त्यसको त्यहाँबाट स्वास्थ्य सेवाको सुरुवात पनि हुन्छ। यो दुईवटा अस्पताल बागलुङ र बुर्तिबाङको दुईवटा अस्पतालको जिम्मेवारी यो वर्षबाट गण्डकी प्रदेश सरकारले लिएको छ। त्यसैले अब यहाँको जनतालाई मैले विश्वास गर्छु कि अब केही अरू पनि हामीले यसलाई यो चाहिँ नि यो बागलुङको अस्पताललाई अपग्रेड गर्ने बारे सन्दर्भमा पनि हामीले विशेष पहल पनि गरेका छौँ। अब यहाँबाट रेफर भएर बुर्तिबाङका बिरामीहरू अथवा त्यहाँका चाहिँ नि सेवाग्राहीहरू बागलुङसम्म आउन नपर्ने स्थितिको हामी सिर्जना गर्दैछौँ भने यहाँबाट पोखरा झर्न नपर्ने अवस्थाको पनि अब छिट्टै समाधान हुन्छ भन्ने कुरा पनि म यहाँलाई चाहिँ विश्वास दिलाउन पनि चाहन्छु। त्यसमा हाम्रो नवनियुक्त स्वास्थ्य मन्त्रीको पनि विशेष चासो पहल हुने नै छ र छिट्टै त्यो क्षेत्रले चाहिँ एउटा फड्को मार्नेछ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब मैले लामो कुरा नगरिकन मैले एउटा कुरा भन्ने गरेका पनि छु कि इमान्दारीका साथ हामीले काम गर्ने हो। मैले एक वर्ष काम गरेँ, गण्डकी प्रदेश सरकारको सुशासनको सन्दर्भमा र भ्रष्टाचारको सन्दर्भमा कसैले पनि औँली खडाउने मौका मैले दिइनँ। मैले इमान्दारितापूर्वक मेरो टिमलाई परिचालन गरेर अगाडि बढाएँ। भोलिका दिनमा पनि चाहे त्यो गठबन्धन हिजो एउटा थियो, आज अर्को भएको होला, तर यो प्रदेशमा सुशासनको प्रत्याभूति दिने र भ्रष्टाचारलाई शून्यमा झार्ने प्रयत्न गर्ने मेरो जुन अठोट छ त्यो चाहिँ भोलिका दिनमा पनि डगमगाउने छैन र अहिलेको नयाँ टिमले अझ त्यसलाई गति लिन अझ सहज हुनेछ, अझ सरल हुनेछ र त्यो उद्देश्य प्राप्तिको लागि गण्डकी प्रदेश सरकार सदैव जनताको साथमा रहेर काम गर्नेछ र बागलुङवासीको साथीहरूको समस्या समाधानको लागि पनि हाम्रो आर्थिक हैसियतले भ्याएसम्म सदैव तपाईँहरूको साथमा रहने नै छौँ भन्ने विश्वास दिलाउँदै आज आमन्त्रण गर्नुभयो, एउटा पुण्य कर्मको चाहिँ शुभारम्भ गर्ने अवसर दिनुभयो, त्यसको लागि बागलुङ नगरपालिका लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन्छु र जसले चाहिँ यो जग्गा दान गरेर यो अवस्थामा यहाँ पुर्याउनु भयो तपाईँहरूप्रति गण्डकी प्रदेश सरकारकै तर्फबाट नमन गर्दै जो जग्गादाताहरू हुनुहुन्थ्यो आज हुनुहुन्न कि उहाँहरूले चाहिँ उहाँहरूको स्वर्गवास भइसकेको छ, उहाँहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै तपाईँहरूको साथबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।